प्रस्तुत छ विक्रम सम्वत 2081 साल श्रावण महिनाको मासिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो विक्रम सम्वत 2081 साल श्रावण महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। भिडियोको सुरुवाती चरणमा यो महिनामा पर्ने विशेष धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। ग्रह परिवेश र तपाईको राशिफल पनि क्षेत्रगत रूपमा चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। कालयुक्त नाम गरेको संवत्सर यो वर्षभरि नै रहने भयो। श्री शाक्य 1946 आषाढ शुक्ल पक्ष, श्रावण कृष्ण पक्ष र श्रावण शुक्ल पक्षको युक्ति यो महिनामा रहनेछ। श्री सूर्य दक्षिणायन प्रारम्भ यो साउन महिनाको 1 गतेबाट, त्यस्तै वर्षा ऋतुको पनि प्रारम्भ हुन्छ। अङ्ग्रेजी वर्ष 2024 को जुलाई र अगस्त दुईवटा महिनाको मिश्रण यो महिनामा रहनेछ। विशेषतः यो महिनामा रुद्री जुर्ने र अग्नि जुर्ने दिनहरू यथेष्ट रहेका छन्, धेरै नै रहेका छन्, किनभने शुक्रको उदय पनि भइसकेको छ असारको 21 गते नै। त्यस कारणले त्यसका लागि धेरै दिनहरू भएको हुनाले मैले यहाँनिर अवगत गराइनँ। दोकान खोल्ने दिनमा 6 गते, 13 गते र 17 गते अत्यन्तै शुभ रहेको छ। अब धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँ। 1 गते दक्षिणायन आरम्भ, कण्डारक पूजा, लुतो फाल्ने दिन र थारू समुदायको गुरिया पर्व समेत रहेको छ। 2 गते हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन र चतुर्मास व्रत प्रारम्भ हुन्छ। 3 गते प्रदोष व्रत र तुलसी पेय समेत रहेको छ। 5 गतेको दिनमा पूर्णिमा व्रत रहेको छ भने 6 गतेको दिनमा गुरु पूर्णिमा, गुरु पूजा, व्यास जयन्ती, मानस व्रत आरम्भ र दक्षिणामूर्ति पूजा समेत रहेको छ। 7 गते श्रावण कृष्ण पक्ष प्रारम्भ हुन्छ। त्यस्तै गरी यो श्रावण महिनाको 13 गतेको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। त्यस्तै क्रममा 15 गते खीर खाने दिन रहेको छ। 16 गते कामिका एकादशी व्रत रहेको छ। 17 गते प्रदोष व्रत रहेको छ। 18 गते घण्टाकर्ण चतुर्दशी र गथा मुगचरे पूजा समेत रहेको छ। 19 गते निशी बार्ने दिन रहेको छ। 20 गतेको दिनमा दर्श श्राद्ध तथा हलो तथा निशी बार्ने दिन रहेको छ। 21 गतेको दिनमा श्रावण शुक्ल पक्ष प्रारम्भ हुन्छ र गुला धर्मारम्भ समेत रहेको छ। 23 गतेको दिनमा बराह जयन्ती रहेको छ। 24 गतेको दिनमा विश्व भू संरक्षण दिवस रहेको छ। 25 गते नागपञ्चमी नाग टाँस्ने विश्व आदिवासी दिवस समेत रहेको छ। 26 गते कल्की जयन्ती रहेको छ। 27 गते रवि सप्तमी व्रत रहेको छ। तुलसीदास जयन्ती समेत रहेको छ। 28 गते अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ भने यो महिनाको 32 गते पुत्रदा एकादशी व्रत रहेको छ। यसरी 32 गतेसम्मको यो महिना रहनेछ। अब ग्रह परिवेश के कस्तो रहन्छन् त त्यसबारेमा चर्चा गरौँ। विशेषतः श्रावण महिनाको 1 गतेको दिनमा वृष राशिमा मङ्गल र सूर्य ग्रहको युक्ति रहनेछ। त्यस्तै गरी कर्कट राशिमा सूर्य, बुध र शुक्र ग्रहको युक्ति रहनेछ। त्यस्तै कन्या राशिमा केतु ग्रह रहनेछ। तुला राशिमा चन्द्रमा ग्रह रहनेछ अनि कुम्भ राशिमा शनि र मीन राशिमा राहु ग्रह रहनेछ। 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि प्रत्येक लगभग 2.25 दिनमा चन्द्रमा ग्रहले आफ्नो राशि परिवर्तन गर्नेछ। त्यस्तै गरी बुध ग्रह 5 गते मध्यरात्रिपछि 4 बजेर 9 मिनट जाँदा सिंह राशिमा प्रवेश गर्नेछ भने 22 गते मङ्गलबार बेलुका 7 बजेर 51 मिनट जाँदा पुनः वक्री भएर कर्कट राशिमा जानेछ। त्यस्तै शुक्र ग्रह 15 गते मङ्गलबार बेलुका 4 बजेर 51 मिनट जाँदा सिंह राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र दिनगत रूपमा चन्द्र गोचर कुण्डली अनुसार तपाईका लागि अत्यधिक शुभ दिनहरू र कमजोर दिनहरू कुन कुन रहेका छन्?
अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रह अलिकति कमजोर रहने महिना रहेको छ यो महिना, यानि कि चतुर्थ भावमा रहनेछ सूर्य ग्रह र जसका प्रभावले रोग भय मानहानि भन्ने फल मिल्नेछ। तपाईले विशेष गरेर सरकारी क्षेत्रका कामकाजहरूमा एक्लै अगाडि नबढ्नुहोला। सूर्य भनेको नेतृत्वगण हो, नेतृत्वगणसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला अनि हतार गरेर नयाँ निर्णयहरू नलिनुहोला। अनि तपाईले विशेष गरेर यो महिनामा प्रत्येक आइतबारको दिनमा शुद्ध भोजन गर्ने अनि बिहान उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। होइन भने गरिरहेको काम कार्यमा विघ्न बाधा, आफ्ना आफन्तजनसँग समेत केही उतार चढाव रहने सङ्केत पनि देखिन्छ। तर यो महिनाको मध्य अवधिमा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणको अवसर भने देखिन्छ। व्यावसायिक क्षेत्रबाट तपाईलाई सुरुवाती चरणमा सफलता मिल्ने सङ्केत समेत देखिन्छ। अनि राजनैतिक क्षेत्रमा सफलता योग देखिन्छ भने प्रेम प्रेमिका बीचको सम्बन्ध भने प्रगाढ रहने खाले समय रहेको छ। त्यति नै हो, तपाईले पितासँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला, कम बोल्नुहोला अनि बोलीमा विचार पुर्याएर सूर्यग्रहको उपासना गर्नुभयो भने सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने यो महिना अलिकति कमजोर छ, त्यसकारणले हतार गरेर नयाँ योजनालाई अगाडि नबढाउनुहोला अनि अध्ययनमा भन्दा बाहिरी कुरामा बढी समय खर्च नगर्नुहोला। अध्ययनलाई विशेष प्राथमिकतामा राख्नुहोला अनि सिप सिक्न बुझ्न पनि अलि बढी प्रयास गर्न आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि समेत यो महिना अलिकति कमजोर रहेको हुनाले हतार गरेर नयाँ जिम्मेवारीहरू नलिनुहोला। मान्यजन नेतृत्ववर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला, आफू नै लचिलो बन्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि यो महिनामा बुध ग्रह विशेष गरेर 5 गतेसम्म तपाईँको राशिबाट चतुर्थ भावमा रहेर बन्द व्यापारमा विशेष उन्नति प्रगतिको सम्भावना देखिन्छ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रा हुनेछ, तर 5 गतेदेखि 22 गतेसम्म तपाईँको राशिबाट पञ्चम भावमा पुग्ने बुध ग्रहका प्रभावले गर्नाले स्वास्थ्यमा केही उतार चढाव आउन सक्दछ, फुर्मासे बानीको विकास हुन सक्दछ। ठुलो लगानी ठुलो सम्झौता यो बीचमा नगर्नुहोला कि 5 गतेभन्दा अगाडि नै गर्नु राम्रो हुन्छ कि 22 गतेभन्दा पछाडि गर्ने राम्रो हुन्छ। 5 गतेदेखि 22 गतेसम्मको अवधि भने व्यावसायिक क्षेत्रमा त्यति शुभ सङ्केत देखिँदैन। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सुरुवाती चरणमा के खटपट देखिए तापनि महिनाको मध्य अवधिबाट सम्बन्ध प्रगाढ बन्दै जाने सङ्केत समेत देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धका दृष्टिले भने यो महिना अत्यन्तै शुभ फलदायी समय मान्नुपर्दछ। महिनाको 15 गते पछाडि पारिवारिक सद्भाव कायम रहनेछ। सन्तान पक्षको साथ सहयोगद्वारा महत्त्वपूर्ण निर्णय लिन पनि सकिनेछ भने ठूला व्यक्तिहरूसँग घोलमिल हुन पाइनेछ। राजनैतिक क्षेत्रमा समेत यो महिनामा विशेष सफलताको योग देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने 5 गते पछाडि 22 गतेसम्मको समय भने कमजोर छ। खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पूर्वार्ध र उत्तरार्ध समय शुभ रहे तापनि मध्य अवधि कमजोर रहेको हुनाले बीचको अवधिमा ठुलो लगानी नगर्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अत्यन्तै शुभ रहेको छ। नयाँ कदम चाल्दा तपाईँका समर्थकहरू समेत बढेर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने सङ्केत देखिन्छ भने 15 गते पछाडि पारिवारिक सुख मिल्ने खाले समय पनि रहेको छ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा बन्ने सङ्केत देखिन्छ। विशेष बोलीमा विचार पुर्याउन जरुरत देखिन्छ। तपाईँ मेष राशि हुनेजनका लागि विशेषतः चन्द्रगोचर अनुसार 1 गते, 6 गते, 7 गते, 8, 9, 13, 14, 17, 18, 27 र 28 गते अत्यन्तै शुभ फलदायी दिनहरू रहेका छन् भने तपाईलाई के कमजोर र संयम रहनुपर्ने दिनहरूमा 2 गते, 3 गते, 11 गते, 12 गते, 19, 20, 21, 29 र 30 गते भने के कमजोर रहेको छ। यिनै कुराहरूलाई ध्यानमा राखेर नयाँ काम कार्यको योजना बनाउनुहोला। तपाई सम्पूर्ण मेष राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाई वृष राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र तपाईलाई चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू र कमजोर अर्थात् संयम रहनुपर्ने दिनहरू कुन कुन रहेका छन्, कहिले कहिले रहेका छन्, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रह यो महिनामा तपाईको अत्यन्तै प्रभावशाली बनेर बसेको छ। तृतीय भाव पराक्रम भावमा स्थित सूर्य ग्रहका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढेर जानेछ। नेतृत्वगणसँगको सम्बन्ध प्रगाढ रहनेछ। मान्यजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। नयाँ नेतृत्व कायम रहन पनि सक्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा तपाईको लगाव रहनेछ। गरेका काम कार्यहरूबाट सफलता र जस मिल्ने खाले यो महिना पनि मान्न सकिन्छ। काम कार्यकै सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। त्यस्तै नेतृत्ववर्ग, हाकिमवर्ग, आफूभन्दा अग्रज व्यक्तिहरूको प्रिय पात्र, विश्वासको पात्र पनि बन्न सकिने सङ्केत सूर्यग्रहले दृष्टिगत गरिरहेको छ। कुनै पनि नयाँ अवसर कार्यक्षेत्रमा प्राप्त भयो भने त्यसलाई ग्रहण गर्नुहोला। अनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत जस मिल्ने खाले समय रहेको छ। नवीन रोजगारीको खोजीमा हुनुहुन्छ भने प्रयास पहल गर्दा प्राप्ति हुने खाले सङ्केत समेत देखिन्छ। पिताको सहयोगबाट गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत यो महिनामा देखिएको छ। त्यस्तै गरी व्यवसायमा यो महिनाको मध्य अवधिमा राम्रो आय आर्जनको सङ्केत देखिन्छ भने नवीन स्थानको घुमफिर, अवलोकन, भ्रमणको योग भने महिनाभरि नै देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती र अन्तिम चरण भने के कमजोर रहेको छ। खानपान, आहार विहारमा विचार पुर्याउन पनि जरुरत देखिन्छ। यो सँगसँगै हामीले गोचरीय राशि परिवर्तन कुन कुन ग्रहले गर्छन् बीचबीचमा भिडियोहरू दिँदै जान्छौँ, त्योबाट पनि धेरै जानकारी लिन सक्नुहुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाको 5 गतेसम्मको अवधि अलिकति अन्यलतापूर्वक रहन सक्दछ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तर 5 गतेदेखि 22 गतेसम्मको अवधि भने अध्ययन अध्यापन क्षेत्रमा विशेष उन्नति प्रगतिको सम्भावना देखिन्छ। छोटो अवधिमा धेरै कुरा सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्दै अगाडि बढ्न सकिने सङ्केत देखिन्छ। मान्यजनसँगको सम्बन्ध समेत प्रगाढ रहनेछ र व्यवसायबाट सेवाग्राहीलाई चित्त बुझाउने खाले समय पनि रहेको छ। तर 22 गते पछाडि पुनः तपाईँका लागि अध्ययनमा त्यति राम्रो सङ्केत देखिँदैन। अलि बढी मिहिनेत गर्नुहोला। मान्यजनको साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाई अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि यो महिना अत्यन्तै प्रभावशाली रहनेछ। पाएका नवीन अवसरहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु नै राम्रो हुनेछ। नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध प्रगाढ रहने, धेरै व्यक्तिलाई खुसी तुल्याउन सकिने जस्ता शुभ सङ्केतहरू देखिएको हुनाले पाएको नयाँ अवसरहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 5 गतेदेखि 22 गते बीचको समय बन्द व्यापारमा राम्रो आय आर्जन हुनेछ। नवीन लगानी गर्नका लागि समेत अनुकूलको समय रहेको छ। तर 5 गतेसम्म र 22 गते पछाडिको समयमा भने ठुलो लगानी नगर्नुहोला, ठुला सम्झौताहरू नगर्नुहोला। काम चलाउ लगानीबाट अगाडि बढ्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा महिनाको सुरुवाती चरणमा पहिलो हप्ता अलिकति द्वन्द्वपूर्ण रहन सक्दछ, तर दोस्रो हप्ताबाट सम्बन्ध प्रगाढ बन्दै जाने सङ्केत यो महिनामा देखिएको छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने प्रगाढ रहनेछ। नवीन स्थानको भ्रमण अवलोकनमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। आर्थिक अवस्था समेत मजबुत रहनेछ।
त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले समेत यो महिनाको पूर्वार्ध थोरै कमजोर रहेको छ। 5 गतेसम्म र 22 गते पछाडि स्वास्थ्यको विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईले प्रत्येक मंगलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने र हनुमान चालिसा पाठ गर्ने, त्यो दिनमा शुद्ध भोजन गर्ने गर्नुभयो भने तपाईलाई स्वास्थ्य अवस्थाको कमी कमजोरी समेत हटेर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अनुकूलको रहेको छ। इच्छा अनुसार काम कार्यलाई अगाडि बढाउन सकिनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईले नयाँ कदम चाल्दा तपाईका समर्थकहरू बढेर जाने यो महिना रहेको छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। गृहिणी व्यक्तिहरूका लागि स्वास्थ्यमा अलिकति तपाईलाई कमी कमजोरी देखिन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अघि बताए जस्तै मङ्गलबार हनुमान चालिसा पाठ गर्ने, गणेशजीको पूजा आराधना गर्ने गर्नु राम्रो हुन्छ। वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू छन् भने महिनाभरि नै विशेष शुभ रहेको छ। प्रयास पहल गर्दा काम बढ्ने सङ्केत देखिन्छ। चन्द्रगोचर अनुसार तपाईका लागि यो महिनाका लागि अत्यधिक शुभ दिनहरू निम्नानुसार रहेका छन्। 2 गते, 3 गते, 9 गते, 10 गते, 11, 12, 15, 16, 19, 20, 21, 29 र 30 गते अत्यधिक शुभ दिनहरू रहेका छन् भने कमजोर दिनहरूमा 4 गते, 5 गते, 13 गते, 14 गते, 22, 23 र 32 गते भने केही कमजोर रहेका छन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई वृष राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र त्यस्तै चन्द्रगोचर अनुसार कुन कुन दिन अत्यधिक शुभ रहेका छन् र कुन कुन दिन अलिकति कमजोर संयम रहनुपर्ने रहेका छन्, कुनै ग्रहको केही मन्त्र जप गरेर अगाडि बढ्दा शुभ पो फल प्राप्त गरिन्छ कि त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रहले भ्रमण गर्दा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा रहने यो महिना रहेको छ, जसका प्रभावले गर्नाले आर्थिक धन सञ्चयमा कमी आउनेछ। त्यस्तै गरी तपाईको सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा ढिलासुस्ती हुनेछ। मान्यजन, नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्धमा उतार चढाव आउन सक्दछ। द्वितीय भाव बाणी भावमा रहेको सूर्य ग्रहका प्रभावले गर्नाले बोलीमा कठोरता आउन सक्दछ, जसका कारणले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन सक्दछन्। पिताको स्वास्थ्यमा समेत कमी कमजोरी हुन सक्दछ। पिताको चिन्ता बढ्नेछ। त्यसकारणले तपाईले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक आइतबारको दिनमा जप गर्ने गर्दा सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै तपाईलाई यो महिनामा आर्थिक आगमनका दृष्टिले भने महिनाको सुरुवाती चरण र महिनाको अन्तिम हप्ता भने अत्यधिक शुभ फलदायी मान्न सकिन्छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध, राजनैतिक क्षेत्रको यात्रा तपाईको सफल रहने खाले समय रहेको छ। सरकारी क्षेत्र बिग्रिए तापनि प्राइभेट सेक्टरमा लाग्ने, रोजगारीमा लाग्ने व्यक्तिहरूका लागि भने जिम्मेवारी बढेर जाने खाले यो महिना मान्न सकिन्छ। व्यवसायमा नयाँ मोड आउनेछ। त्यस्तै गरी घरायसी समस्याहरू थिए भने पनि यो महिनामा हल भएर जाने सङ्केत दृष्टिगत भइरहेको छ। तर तपाईलाई पेटसँग सम्बन्धित स्वास्थ्य समस्या पनि देखिन सक्दछ। खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यधिक शुभ मान्नुपर्दछ। तपाईले लामो समयदेखि नबुझेका नजानेका कुराहरूलाई प्रयास पहल गर्दा यो महिनामा बुझ्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू महिना अलिकति कमजोर रहेको छ। सरकारी क्षेत्रको नोकरीमा लाग्ने व्यक्तिहरू बोलीमा विचार गर्नुहोला, व्यवहारमा संयमता अपनाउनुहोला, मान्यजन हाकिम वर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। हतार गरेर नयाँ जिम्मेवारीहरू यो महिनामा नलिनु नै उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै सूर्य ग्रहको उपासना गर्दा त्यो अशुभ फलबाट जोगिन पनि सक्नुहुन्छ।
तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 5 गतेसम्मको अवधिमा गरेको लगानी सही ठाउँमा पर्नेछ। 5 देखि 22 गतेसम्मको अवधि कमजोर छ। तपाईको योजना अनुरूप हिँड्न सकिँदैन कि भन्ने सङ्केत देखिन्छ भने विपक्षी र प्रतिस्पर्धीहरू सक्रिय रहने समय रहेको हुनाले ठुलो लगानी नगर्नु राम्रो हुन्छ। 22 गते पछाडि पुनः तपाईको पक्षमा समय रहेको छ। पाएको लगानीको अवसरलाई ग्रहण गर्नु, सम्झौता गर्नु, पार्टनरसिपमा काम कार्यलाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी तपाईको पारिवारिक सम्बन्ध यो महिनामा प्रगाढ रहने सङ्केत देखिन्छ। परिवारजनका सदस्यहरूको साथ सहयोगमा गरेको काम कार्य दीर्घकालीन रूपमा लाभ दिने खाले बन्न सक्दछन्। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत प्रगाढ रहने सङ्केत देखिन्छ। तपाईलाई दम्पतिको सहयोगले काम कार्यलाई अगाडि बढाउन सकिने सङ्केत पनि देखिन्छ भने नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको अवसर समेत जुट्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने पेटसँग सम्बन्धित, आँखा, दाँत, घाँटीसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। त्यसमा भने विचार गर्नुहोला। आइतबार सूर्य ग्रहको उपासना, मङ्गलबारको दिनमा गणेशजीको उपासना र हनुमान चालिसा पाठ गर्ने गर्नुहोला। त्यसले तपाईलाई स्वास्थ्यजनित अशुभ फलबाट जोगिन पनि सक्नुहुनेछ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत अलि संयम रहेर आफ्ना कार्ययोजनाहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। हतार गरेर नगर्नुहोला, केही नोक्सानी पो बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत यो महिनामा दृष्टिगत भइरहेको छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू सङ्कोच मानेर नबस्नुहोला। आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्नु राम्रो हुन्छ। तपाईका समर्थकहरू एकाएक बढेर जाने खाले यो महिना रहेको छ। अनि गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा स्वास्थ्यमा विचार पुर्याउनु भयो भने सामाजिक काम कार्यबाट भने सफलताको योग बनेको छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा बन्ने सङ्केत पनि देखिन्छ। अब चन्द्रगोचर अनुसार तपाईका लागि सबैभन्दा शुभ दिनहरू कुन कुन रहेका छन् त त्यसबारेमा चर्चा गरौँ। 4 गते, 5 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 17 गते, 18 गते, 22, 23 र 32 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने कमजोर दिनहरूमा 6 गते, 7 गते, 15 गते, 16 गते, 24 र 25 गते भने अलि कमजोर दिन रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले नयाँ कार्ययोजना रच्दा यसै अनुसार रचेर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण मिथुन राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्था के कस्तो छ, कति प्रतिशत? सँगसँगै चन्द्र गोचर अनुसार तपाईका लागि सबैभन्दा शुभ दिनहरू र कमजोर दिनहरू कुन कुन रहेका छन् त त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रह तपाईको आफ्नो राशिमा नै आउनेछ। नयाँ नयाँ धेरै सम्भावनाहरू देखिनेछन्, तर तपाईको अलिकति हठी स्वभावले गर्नाले पाएको मौका फुत्कन्छ कि भन्ने सम्भावना छ। गोचरीय फलमा आफ्नो राशिको सूर्यग्रह त्यति शुभ मानिँदैन, त्यसकारणले मान्यजनसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला, लचिलो बन्नुहोला, कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अनि प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक प्रत्येक आइतबार जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ। जब सूर्यग्रह जनित अशुभ फलबाट जोगिनुहुन्छ, सरकारी क्षेत्रका काम कार्यहरू बन्छन्, मान्यजनसँगको सम्बन्ध समेत प्रगाढ बन्छ। त्यसकारणले सूर्यग्रहको उपासना गर्नुहोला। त्यस्तै गरी यो महिनामा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको अवसर भने देखिएको छ। व्यवसायमा सुरुवाती चरणमा केही घाटा बेहोर्नु परे तापनि महिनाको मध्य अवधिमा भने लाभको सङ्केत देखिन्छ र उत्तरार्धको समयमा पनि संयम रहनुपर्ने सङ्केत देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा सानातिना मनमुटाव भए तापनि तपाईले नयाँ ठाउँको घुमफिरमा निस्कन पाइने सङ्केत समेत यो महिनामा देखिएको छ।
मङ्गल ग्रह लाभस्थानमा रहेर आत्मबल आत्मविश्वासमा कमी आउने छैन। त्यस्तै गरी जग्गा जमिनको काम कारोबारबाट समेत यो महिनामा सफलताको योग देखिएको छ। अनि मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि नयाँ सम्भावना र नयाँ अवसर प्राप्तिको योग समेत यो महिनामा दृष्टिगत भएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी मान्न सकिन्छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँले अलिकति लगनशील बन्नुभयो भने आफ्नो नाम स्थापित गर्ने खाले यो महिना रहेको छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा श्रावण महिनाका लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढाव आउन सक्दछन्। आफू नै लचिलो बन्नुहोला। बोलेर भन्दा नबोलेर नै जितिन्छ। मान्यजनको नेतृत्ववर्गको तपाईँले साथ समर्थन लिने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि 5 गतेसम्मको अवधि कमजोर छ। ठुलो लगानी सम्झौता नगर्नुहोला। 5 गतेदेखि 22 गतेसम्मको अवधिमा धन सञ्चय गर्न सकिने, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। अगाडि बढ्नुहोला। तर 22 गते पछाडिको समय पनि कमजोर रहेको हुनाले 5 देखि 22 गतेसम्मको अवधि नै विशेष शुभकारक रहन सक्दछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव भए तापनि साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 15 गतेसम्म साना साना उतार चढाव मनमुटावहरू हुन्छन् र पनि तत्कालै मिलिहाल्छन्, तर 15 गते पछाडि त्यो मनमुटाव पनि हराएर जाने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनाको सुरुवाती चरणमा नै टाउको दुख्ने समस्या देखा पर्न सक्दछ। सूर्य ग्रहको उपासना गर्ने गर्नुहोला। आइतबारको दिनमा शुद्ध भोजन गर्ने गर्नुहोला। अघि बताए जस्तै सूर्यको उपासना गर्दा स्वास्थ्य पनि लाभ नै मिल्नेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि महिनाको सुरुवाती चरणमा केही नोक्सानी बेहोर्नु परे तापनि दोस्रो हप्ताबाट आर्थिक लाभ र उन्नति प्रगतिको सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अत्यन्तै शुभ फलदायी मान्न सकिन्छ। नयाँ प्रभाव तपाईँलाई जमाउन सक्नुहुनेछ। तपाईँलाई नयाँ जिम्मेवारीहरू बन्नेछ। नयाँ कदम चाल्दा अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। चालेको कदम सही ठाउँमा पर्नेछ। त्यसकारणले पनि अगाडि बढ्नु नै राम्रो हुन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि भने यो महिनामा हतार नगर्नुहोला। आफ्ना काम कार्यहरूलाई पहिला सक्छु अनि बल्ल अगाडि बढ्छु भन्दाखेरिमा स्वास्थ्य कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला, धेरै चिन्ता नलिनुहोला। अनि तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा सरलतापूर्वक बन्ने सङ्केत देखिन्छ। प्रयास पहललाई भने जारी राख्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ कर्कट राशि हुने जनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ फलदायी दिनहरू निम्नानुसार रहेका छन्। 6 गते, 7 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 19 गते, 20 गते, 21 गते, 24 र 25 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 17, 18, 27 र 28 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो श्रावण महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? गोचरीय प्रभाव के कस्तो छ? के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ? र चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा विशेष चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रह 12औं भाव यानि कि खर्च भावमा यो महिनाभरि नै रहनेछ। मान्यजनसँगको सम्बन्धमा संयमता सजगता अपनाउन आवश्यक देखिन्छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यमा समेत केही ढिला सुस्तीको सम्भावना देखिन्छ।
त्यसकारणले प्रत्येक आइतबारको दिनमा शुद्ध भोजन गर्ने, उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। तपाईले सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्धलाई प्रगाढ राख्न पनि सक्नुहुनेछ। त्यस्तै गरी तपाईलाई घुमफिरका दृष्टिले भने यो महिना शुभ फलदायी मान्न सकिन्छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा जुट्न सकिने सङ्केत देखिन्छ। राजनैतिक क्षेत्रमा समेत सफलताको योग देखिन्छ। व्यावसायिक क्षेत्रमा भने केही सजग रहनुपर्ने यो महिना रहेको छ। त्यस्तै गरी जग्गा जमिनको काम कारोबारबाट भने सफलता मिल्नेछ। लामो समयदेखि रोकिएका तपाईका वित्तीय काम कारोबारहरू, विशेषतः जग्गा जमिनसँग सम्बन्धित काम कारोबारहरू सफल बन्ने सङ्केत समेत देखिन्छ। धार्मिक समारोहमा उपस्थित हुन पाउनुहुनेछ। तपाईको उपस्थिति विशेष महत्त्वपूर्ण पनि रहन सक्दछ। दाम्पत्य सम्बन्धमा प्रगाढताको योग यो महिनामा देखिए तापनि पारिवारिक सम्बन्धमा भने थोरै केही उतार चढाव आउन सक्दछ। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना विशेष शुभकारक मान्न सकिन्छ। नवीन चिज, नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले यो महिना रहेको छ। लामो समयदेखि नबुझेका कुराहरूलाई समेत प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न सकिने सङ्केत देखिन्छ। त्यस्तै प्रतिभाका क्रियाकलापहरूमा संलग्न भइँदा तपाईलाई धेरै व्यक्तिहरूको प्रशंसा बटुल्ने खाले समय पनि रहेको छ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय अलिकति कमजोर रहेको छ। त्यसकारणले हतार नगर्नुहोस्। नयाँ काम कार्यको जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत एक्लै अगाडि नबढ्नुहोस्। कोही साथी सङ्गी लिएर, अग्रज व्यक्तिहरूको साथ लिएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू ठुलो लगानी यो महिनामा त्यति उपयुक्त देखिँदैन। पहिला गरेको लगानीलाई नै निरन्तरता दिनुहोला। बिक्री पक्षमा जोड दिनुहोला। ठुलो लगानी गर्दा क्षणिक भरमा नै कता कता घाटा बेहोर्नु पर्ने अनि आफूले सोच अनुसार जुन अगाडि बढ्नुहुन्छ, लगानी गर्नुहुन्छ, मेल नमिल्न सक्दछ, सोचअनुसार नबन्न सक्दछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी तपाईको पारिवारिक सम्बन्धमा समेत यो महिनामा केही उतार चढाव त आउँछ, तर साथ सहयोग भने भरपुर रूपमा पाउनुहुनेछ। साथ लिएर नै अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा प्रगाढताको योग देखिएको छ। टाढाको खुसियाली यात्राको अवसर जुट्ने सङ्केत देखिन्छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने सङ्केत समेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनाको उत्तरार्ध थोरै कमजोर छ। खानपान, आहार विहारमा ध्यान दिनुहोला अनि सूर्य ग्रहको उपासना गर्नुहोला। कमसेकम तपाईँले सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ रहेको छ। आफ्नो दायरालाई अझ फराकिलो बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। नयाँ नयाँ सम्भावना बोकेर आएको यो महिना मान्न सकिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभकारक रहेको छ। नयाँ कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन तपाईलाई मिल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा स्वास्थ्यमा ख्याल गर्नुभयो भने सामाजिक काम कार्यबाट भने जस मिल्ने र माङ्गलिक कृत्यमा सरिक हुन पाइने यो महिना रहेको छ। मङ्गल ग्रहको पूर्ण रूपमा साथ मिलेको छ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने 15 गतेभित्र नै प्रयास पहल गर्दा काम सरलतापूर्वक सम्पन्न हुने सङ्केत समेत देखिन्छ। तपाईँ सिंह राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार सबैभन्दा शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 9 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 22, 23, 27 र 28 गते अत्यन्तै शुभ फलदायी दिनहरू रहेका छन् भने केही कमजोर दिनहरू निम्नानुसार रहेका छन्।
2 गते, 3 गते, 11 गते, 12 गते, 19, 20, 21, 29 र 30 गते भने केही कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले कुनै पनि काम कार्य नयाँ थाल्दै हुनुहुन्छ भने यही अनुरूप अगाडि बढ्नुहोला। तपाईको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह परिवेशले के बताइरहेको छ अनि चन्द्रगोचर अनुसार सबैभन्दा शुभ दिनहरू र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रह तपाईको राशिबाट लाभस्थानमा रहनेछ यो महिनामा, जसका प्रभावले धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिको सम्भावना सूर्य ग्रहले देखाइरहेको छ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पनि पाइनेछ। त्यस्तै तपाईलाई नेतृत्ववर्ग, हाकिम वर्ग, मान्यजनको साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। पिताको सहयोगबाट नयाँ काम कार्यको आरम्भ समेत गर्न सकिनेछ। जिम्मेवारी बढ्दा खुसियाली छाउनेछ। तपाईलाई धेरै व्यक्तिको समर्थन मिल्ने खाले समय रहेको छ। सूर्य ग्रहले विशेष शुभ सङ्केत देखाइरहेको छ। त्यस्तै राजनैतिक क्षेत्रमा महिनाको सुरुवाती चरणमा 15 गतेसम्मको अवधिमा के उथलपुथल अथवा के उतार चढाव रहे तापनि अन्ततः तपाईकै पक्षमा जित हुने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि सानातिना खटपट भए तापनि सम्बन्ध अझ प्रगाढ रहने र नयाँ ठाउँको घुमफिर अवलोकनमा निस्कन पाइने सङ्केत देखिन्छ। व्यावसायिक क्षेत्रमा महिनाको पूर्वार्ध र उत्तरार्धमा विशेष शुभकारक समय रहेको छ भने पारिवारिक सम्बन्धमा समेत उत्तिकै रूपमा साथ समर्थन मिल्ने खाले यो महिना रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी मान्न सकिन्छ। तपाईले यो महिनामा नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न समेत सक्नुहुनेछ। त्यस्तै गरी तपाईले हाकिम वर्ग, नेतृत्व वर्ग, गुरुजनलाई सहयोग दिँदाखेरिमा ती व्यक्तिहरू समेत प्रफुल्लित बन्नेछन् र नयाँ ज्ञान तपाईलाई दिनेछन्। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो श्रावण महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत महिनाको 5 गतेसम्मको अवधि शुभ छ। 5 देखि 22 गतेसम्मको अवधि कमजोर छ भने 22 गते पछाडिको समय पुनः शुभकारक रहनेछ। त्यही अनुरूप कार्ययोजना रचेर नवीन लगानी सम्झौता गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। 5 देखि 22 बीचमा बिक्री पक्षलाई जोड दिनुहोस्, नयाँ लगानी नगर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईलाई यो महिना विशेष शुभकारक रहेको छ। नयाँ रोजगारी प्राप्तिको योग, गरिरहेका काम कार्यहरूलाई पदोन्नतिको योग, नेतृत्ववर्ग, हाकिम वर्ग, मान्यजनसँगको सम्बन्ध प्रगाढ रहने खाले सङ्केत देखिन्छ। ती व्यक्तिहरूको साथ समर्थनमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। त्यस कारणले पनि तपाईलाई विशेष शुभ फलदायी समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव भए पनि साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। परिवारजनका सदस्यहरूको सरसहयोगमा नयाँ काम कार्यको आयोजना गरिने खाले यो महिना रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 15 गतेसम्म सानातिना खटपट भए पनि सम्बन्ध मिल्दै अगाडि बढ्नेछ भने 15 गते पछाडिको समय अझ प्रगाढ बन्नेछ र प्रेमी जोडी भएर दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिएको छ महिनाको उत्तरार्धको समयमा। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको पूर्वार्ध थोरै कमजोर छ। प्रत्येक मङ्गलबार शुद्ध भोजन गर्ने गर्नुहोला अनि हनुमान चालिसा पाठ गर्ने गर्नुहोला, गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला। तपाईको जग्गा जमिनका काम कारोबारहरूमा केही विवाद बन्ने सङ्केत यो महिनामा देखिएको छ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना मध्यम फलदायी महिना रहेको छ। हतारिएर ठुलो लगानी नगर्नुहोस्, आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ।
राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 15 गतेसम्मको अवधिमा केही उतार चढाव सहित उन्नति प्रगतिको सम्भावना देखिन्छ। आरोप प्रत्यारोप लाग्यो भन्दैमा पछि नहट्नुहोला। अन्ततः तपाईँले आफूलाई अब्बल साबित गर्न सक्नुहुनेछ। 15 गते पछाडिको समय सर्व प्रकारले शुभकारक समय मान्न सकिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना शुभकारक मान्न सकिन्छ। धर्मकर्ममा सहभागी हुन पाइने, घुमफिरमा निस्कन पाइने सङ्केत देखिन्छ भने थोरै स्वास्थ्यको भने विचार पुर्याउन जरुरत देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सङ्केत देखिन्छ। प्रयास पहललाई जारी राख्नुहोला। तपाईँ कन्या राशि हुने जनका लागि चन्द्रगोचर अनुसार सबैभन्दा शुभ दिनहरू निम्नानुसार रहेका छन्। 2 गते, 3 गते, 11 गते, 12 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 24 गते, 25 गते, 29 गते र 30 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर दिनहरूमा 4 गते, 5 गते, 13 गते, 14 गते, 22, 23 र 32 गते भने कमजोर दिनहरू रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी बन्नेछन्। यही अनुरूप नवीन कार्यतालिका रचेर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् है कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? चन्द्रगोचर अनुसार तपाईँका लागि अत्यधिक शुभ दिनहरू र कमजोर दिनहरू कुन कुन रहेका छन्? के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ? त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशलाई दृष्टिगत गरौँ। सूर्य ग्रह तपाईँको राशिबाट दशम भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभावले गर्नाले तपाईँलाई कार्यसिद्धि, सौख्य भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस, नयाँ जागरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। मान्यजन, नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध प्रगाढ बन्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूलाई तपाईँले सरलतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने सङ्केत समेत देखिन्छ। तपाईँको मान्यजनसँगको सम्बन्ध प्रगाढ रहने, आफ्नो स्थानलाई अझ तपाईँले ओजिलो बनाएर अगाडि बढ्ने खाले यो महिना रहेको छ। विशेष शुभकारक काम कार्यको आरम्भ गर्ने खाले यो महिना रहेको छ। त्यस्तै राजनैतिक क्षेत्रमा समेत सफलताको योग यो महिनामा देखिएको छ। कामकै सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिएको छ। ठुला व्यक्तिसँग सम्बन्ध प्रगाढ रहने खाले सङ्केत समेत देखिन्छ। समय विशेष शुभकारक रहेको छ भने व्यावसायिक क्षेत्र समेत तपाईँको प्रभावशाली बन्नेछ। आय आर्जन बढ्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा थोरै मिहिनेतले नै सिप सिक्न र बुझ्न सकिनेछ। तर आँखासँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ कि भन्ने सङ्केत छ, त्यसमा भने विचार पुर्याउनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना विशेष शुभकारक मान्न सकिन्छ। सामान्य प्रयासले नै सिप सिक्न र बुझ्न सकिनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने सङ्केत समेत देखिन्छ। तपाईँ आफू अलि बढी क्रियाशील रहनुभयो भने उच्च स्थान तपाईँलाई अवश्यमेव मिल्ने सङ्केत देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्रै हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र बन्न सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। नवीन रोजगारीको खोजीमा हुनुहुन्छ भने यो महिनामा प्रयास पहल गर्दा तपाईँलाई प्राप्त हुने सङ्केत समेत देखिन्छ। विशेष शुभ कारक समय मान्न सकिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो महिना विशेष शुभकारक समय मान्न सकिन्छ। 5 गतेसम्म नयाँ नयाँ लगानीको अवसर मिल्नेछ। 5 गतेदेखि 22 गतेसम्मको अवधिमा आय आर्जन फस्टाउनेछ।
22 गते पछाडिको समयमा पुनः नयाँ लगानी, नयाँ अवसर, पार्टनरसिपको अवसर तपाईलाई जुट्ने सङ्केत यो महिनामा देखिएको छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव बाहेक जटिलता देखिँदैन, साथ सहयोग पाउनुहुनेछ। परिवारजनका सदस्यहरूसँग सरसल्लाहमा अगाडि बढ्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 15 गते पछाडि साना साना कुरामा केही उतार चढाव मनमुटाव भए तापनि सम्बन्ध बिग्रिहाल्ने अवस्था त आउँदैन र पनि आफू संयम रहने, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्न पनि आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनामा आँखा दाँतसँग सम्बन्धित समस्या विशेष रूपमा देखिन सक्दछ। आफ्नो स्वास्थ्यको विचार गर्नुहोला। अष्टमेश मङ्गल ग्रहका प्रभावले पनि तपाईलाई डर, भय, त्रासको वातावरण बनाउन सक्दछ। मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, हनुमान चालिसा पाठ गर्ने अनि गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला। यो अशुभ फलबाट पनि जोगिन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू हौसिएर ठुलो लगानी नगर्नुहोस्। कोही साथीसँगै अग्रज व्यक्तिहरूको निर्देशनमा अगाडि बढ्नु लाभकारी बन्न सक्दछ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा विशिष्ट व्यक्तिको साथ सहयोग तपाईलाई प्राप्त हुने खाले यो महिना मान्न सकिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिना थोरै कमजोर छ, अन्यलतापूर्वक समय व्यतीत हुने सङ्केत छ। अघि बताए जस्तै मङ्गलबार गणेश भगवानको पूजा आराधना गर्ने, हनुमान चालिसा पाठ पढ्ने सुन्ने गर्नुहोला, शुभ फल प्राप्त हुन सक्दछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको मध्यावधिमा बढ्ने सङ्केत देखिन्छ। प्रयास पहल जारी राख्नुहोला। तपाईँ तुला राशि हुनेजनका लागि चन्द्रगोचर अनुसार सबैभन्दा शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 4 गते, 5 गते, 13 गते, 14 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 27, 28 र 32 गते अत्यन्तै शुभ फलदायी दिनहरू रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 15 गते, 16 गते, 24 र 25 गते भने केही कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका रचेर काम कार्यमा अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्था के कस्तो छ? चन्द्र गोचर अनुसार तपाईँका लागि सबैभन्दा शुभ दिनहरू कुन कुन रहेका छन्, कमजोर दिनहरू के के रहेका छन् र त्यसको के उपाय गरेर अगाडि बढ्दा अशुभ फलबाट जोगिन सकिन्छ र शुभ फल प्राप्त गर्न सकिन्छ, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रह तपाईँको राशिबाट नवम भावमा रहेर यो महिनामा कान्तिक्षय, पापबुद्धि भन्ने फल मिल्नेछ। अरू व्यक्तिको लहै लहै उक्साहटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन सक्दछ। संयम सजग रहनुहोला। शारीरिक आलस्यता, अल्छीपना हाबी हुन सक्दछ। क्रमबद्ध रूपमा समय तालिका बनाएर आफ्ना काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। अरूको उक्साहटमा नलाग्नुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा ध्यान दिन आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न पनि सक्नुहुनेछ। साथमा यो महिनामा तपाईलाई शुक्र ग्रहको भने विशेष साथ मिलेको छ। सुख शान्तिको अनुभूति तपाईलाई मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। राजनैतिक क्षेत्रमा सफलताको योग समेत यो महिनामा देखिएको छ भने तपाईलाई काम कार्यको सिलसिलामा यात्राको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। त्यस्तै गरी आर्थिक क्षेत्रमा भने तपाईलाई महिनाको सुरुवाती चरणमा थोरै घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। केही हानि नोक्सानी हुन सक्दछ। संयम सजग रहनुहोला र महिनाको अन्त्यमा पनि केही नोक्सानी हुन सक्दछ। तपाईँ आफू नै सजग संयम रहन आवश्यक देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा भने यो महिनामा अलि बढी मिहिनेत गर्नुपर्ने सङ्केत समेत देखिएको छ। यो त थियो समग्रतामा फल। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट।
तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा अलि बढी मेहनत गर्न आवश्यक देखिन्छ। अध्ययनमा भन्दा बाहिरी कुरामा बढी ध्यान दिँदा अध्ययन कमजोर बन्न सक्दछ। त्यसकारणले तपाईले अध्ययनलाई पनि समय छुट्याउनुहोला, अलि बढी प्रयास राख्नुहोला, बिहिबार शुद्ध भोजन गर्नुहोला, अगाडि बढ्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आफ्नै कारणले, अल्छी गर्नाले, काम साँच्नाले पाएको मौका फुत्कन सक्दछ। मान्यजन, हाकिमवर्ग, नेतृत्ववर्गको भनाइ खानु पर्न सक्दछ। त्यसकारणले समय तालिका बनाएर टिपोट रूपमा, क्रमबद्ध रूपमा अगाडि बढ्न आवश्यक देखिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 5 गतेसम्मको अवधि अलि घाटावर्धक रहन सक्दछ। त्यसकारणले ठूलो लगानी, ठूलो सम्झौता नगर्नुहोला। तर 5 गते पछाडि 22 गतेसम्मको अवधि भने नयाँ नयाँ लगानीको अवसर, आय आर्जनमा समेत बढोत्तरी भएर जाने, नाफा बढी लिन पाइने जस्ता शुभ सङ्केत देखिन्छन्। व्यवसाय फस्टाउने खाले समय रहेको छ। तर फेरि 22 गते पछाडिको समय पनि कमजोर रहेको छ। त्यसकारणले यो महिनामा लगानी गर्दै हुनुहुन्छ भने 5 देखि 22 गते बीचको अवधिमा गर्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा केही उतार चढाव आउन सक्दछ। परिवारजनको स्वास्थ्यका कारणले चिन्ता बढ्न सक्दछ। त्यसतर्फ विशेष विचार पुर्याउनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सानातिना उतार चढाव देखिए तापनि सम्बन्ध अझ प्रगाढ भएर जाने, साथ सहयोग भरपूर रूपमा पाउने, प्रेमी जोडी अथवा दम्पति भएर कतै घुम्न जाने सोच योजना बनाउँदै हुनुहुन्छ भने त्यो पनि सफल बन्ने सङ्केत यो महिनामा देखिएको छ। राम्रो महिना मान्नुपर्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने सूर्य क्रम कमजोर भइसकेपछि शारीरिक आलस्यता पैदा हुन सक्दछ। सूर्यको उपासना गर्नुहोला। आफू अलि बढी सक्रिय रहन आवश्यक देखिन्छ। कार्ययोजना पूर्व तयारी गरेर अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको सुरुवाती चरणमा केही घाटा बेहोर्नु पर्ने भएको हुनाले धैर्यता आवश्यक देखिन्छ। दोस्रो हप्ताबाट पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अत्यन्तै शुभ फलदायी मान्न सकिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँले नयाँ कदम चाल्दा तपाईँका समर्थकहरू बन्नेछन्। अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि उत्साह उमङ्ग छाउनेछ। तर पूर्व तयारीका साथ अगाडि बढ्दा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रका कामकारीहरूले केही सुस्त रूप लिए तापनि महिनाको उत्तरार्धमा काम बन्ने सङ्केत देखिन्छ। तपाईँ आफू नै सक्रिय रहन आवश्यक देखिन्छ। त्यस्तै चन्द्रगोचर अनुसार तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरूमा 2 गते, 3 गते, 6 गते, 7 गते, 15 गते, 16 गते, 22 गते, 23 गते, 24, 25, 29 र 30 गते अत्यन्तै शुभ फलदायी दिनहरू रहेका छन् भने तपाईँका लागि केही कमजोर र संयम रहनुपर्ने दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 9 गते, 17 गते, 18 गते, 27 र 28 गते भने केही कमजोर दिनहरू रहेका छन्। संयम सजग रहनुहोला, ठुलो लगानीहरू नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका रचेर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? गोचरीय प्रभाव के कस्तो रहेको छ? चन्द्रगोचर अनुसार तपाईँका लागि विशेष शुभ कारक दिनहरू कुन कुन रहेका छन् र कमजोर अर्थात् संयम रहनुपर्ने दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रह अष्टम भावमा रहने यो महिना रहेको छ, जसका प्रभावले मान्यजनसँग के विवाद उत्पन्न हुन सक्दछ। गर्दै गरेका काम कार्यमा विवाद आउँदाखेरिमा छाडेर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्दछ। के घाटा बेहोर्नु पर्नेछ। मान्यजनसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। पितासँगको सम्बन्धमा पनि केही भनाभन हुने अवस्था पनि आउन सक्दछ। आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। पिताको स्वास्थ्यमा पनि विचार पुर्याउनुहोला। र यो महिनामा विशेष गरेर सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा तपाईँ एक्लै अगाडि बढ्दा के असफलता मिल्ने भएको हुनाले साथी सङ्गी लिएर, कोही अड आधार लिएर अगाडि बढ्नु राम्रो हुन्छ। त्यो गर्नुभयो भने तपाईँलाई सफलता मिल्ने सङ्केत पनि देखिन्छ। त्यसकारणले सूर्यग्रह कमजोर रहेको हुनाले यो महिनाको प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, माछा मासु लसुन प्याज नखाने र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। त्यस्तै गरी तपाईलाई यो महिनामा प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। घुमफिरमा निस्कियो, कता कता उतार चढाव अथवा समस्या आउन सक्दछ। 15 गतेसम्म टाढाको यात्रा पूर्व तयारी नगर्नु राम्रो हुन्छ। 15 गते पछाडिको समयमा नयाँ ठाउँको यात्रा, अवलोकन, भ्रमणको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। अरूको परिबन्धमा परिन सक्दछ, त्यसकारणले 15 गतेसम्म सजग संयममै रहन आवश्यक देखिन्छ। राजनैतिक क्षेत्रमा समेत असफलताको योग बनाइरहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि महिनाको सुरुवाती चरणमा आकस्मिक धनलाभले मन पुरुङ्ग बन्नेछ भने महिनाको मध्य अवधिमा कता कता नोक्सानी बेहोर्नु पर्ने र उत्तरार्धमा पुनः आर्थिक उन्नति प्रगतिको सम्भावना दृष्टिगत भइरहेको छ। मङ्गल ग्रहको साथले तपाईलाई जग्गा जमिनका काम कारोबारबाट भने सफलताको योग बनेको छ। त्यस्तै गरी तपाईलाई मेडिकल सेक्टर, किराना पसल गर्ने व्यक्तिहरूका लागि नयाँ आफ्नो सोच आउनेछ। आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्ने खाले यो महिना मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ भने नवीन चिज, नवीन टेक्निक सिक्न पाइने खाले यो महिना रहेको छ। दूरदर्शी सोचाइ रहनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा सरलतापूर्वक सिप सिक्न र बुझ्न पनि सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू महिना कमजोर छ। तपाईँका सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यमा समेत ढिला सुस्ती हुन सक्दछ। आफू नै सक्रिय रहनुहोला अनि अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 30%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 5 गतेसम्मको अवधि आर्थिक आगमनका दृष्टिले अत्यन्तै शुभ फलदायी महिना रहेको छ भने 22 गते पछाडिको समय पनि उत्तिकै प्रभावशाली बन्ने सङ्केत देखिन्छ। तर 5 देखि 22 गते बीचको समयमा भने ठुला लगानी नगर्नुहोला, आर्थिक क्षतिको सम्भावना देखिएको छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध प्रगाढ रहनेछ, साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने 15 गतेसम्म केही उतार चढाव खटपट आउन सक्दछ। आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला, विवादमा नमुछिनुहोला। तर 15 गते पछाडि भने साथ सहयोग पाइनेछ अनि बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ र नयाँ सम्बन्ध स्थापित गर्ने खाले समय पनि रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत महिनाको पूर्वार्ध अलि कमजोर देखियो। खानपान आहार विहारमा आफ्नो स्वास्थ्यमा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। खानपानकै कारणले स्वास्थ्य बिग्रने सङ्केत छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने महिनाको सुरुवाती चरणमा नै नयाँ अवसर प्राप्तिको योग देखिन्छ। पाएको अवसरलाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 15 गतेसम्मको अवधि अलि कमजोर रहेको हुनाले हतार गरेर नयाँ योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ। आफूले पहिला थालेका काम कार्यहरूलाई नै अगाडि बढाउनुहोला, निरन्तरता दिनुहोला, मौन बस्नु राम्रो हुन्छ भने 15 गते पछाडिको समय भने नयाँ स्थान मान प्राप्तिको योग देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनाको मध्यअवधि स्वास्थ्यका दृष्टिले र आर्थिक दृष्टिले कमजोर रहेको छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धमा नै प्रयास पहल गर्दा बन्ने सङ्केत देखिएको छ। चन्द्रगोचर अनुसार तपाईँका लागि यो महिनाका लागि अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 4 गते, 5 गते, 9 गते, 17 गते, 18 गते, 24, 25, 26, 27, 28 र 32 गते अत्यन्तै शुभ फलदायी दिनहरू रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 2 गते, 3 गते, 11 गते, 12 गते, 19, 20, 21, 29 र 30 गते भने के कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकर्न, मकर राशि।
तपाई मकर राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेश के कस्तो छ? के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ? क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र त्यस्तै चन्द्रगोचर अनुसार तपाईका लागि सबैभन्दा शुभ दिनहरू कुन कुन रहेका छन् र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रह तपाईको राशिबाट सप्तम भावमा रहने खाले यो महिना रहेको छ, जसका प्रभावले नयाँ नयाँ अवसरहरू त प्राप्त हुन्छन्, तर तपाई आफू संयम सजग रहन नसक्दा पाएका अवसरहरू फुत्कन सक्दछन्। हठी प्रवृत्तिलाई त्याग्नुहोला। मान्यजन, नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। बोलीमा विचार पुर्याउनुहोला। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा एक्लै अगाडि नबढ्नुहोस्। कोही साथी सङ्गी लिएर, अग्रज व्यक्तिहरूलाई लिएर अगाडि बढ्दा काम कार्यहरू बन्ने सङ्केत देखिन्छ। त्यस्तै गरी यो महिनामा तपाईले प्रेम प्रेमिका बीचको सम्बन्धलाई समेत प्रगाढ राख्ने प्रयास गर्नु राम्रो हुन्छ। सामान्य ग्रह पनि विवाद सिर्जना हुन सक्दछ। तपाईले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने र सो दिनमा शुद्ध भोजन गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यसको अलावा तपाईलाई यो महिनामा राजनैतिक क्षेत्रमा समेत केही उतार चढाव र केही आलोचना सहनु पर्ने खाले सङ्केत देखिएको छ। यात्रामा कष्टकर यात्रा बन्ने सङ्केत देखिएको छ। अध्ययन अध्यापन क्षेत्रमा सकारात्मक परिणाम मिले तापनि तपाईको नोकरीमा भने अब्जसको सामना गर्नुपर्नेछ। व्यावसायिक क्षेत्रमा मध्य अवधिमा अलिकति लाभकारी समय रहे तापनि पूर्वार्ध र उत्तरार्ध भने केही घाटावर्धक बन्न सक्दछ। विशेषतः स्वास्थ्यमा तपाईले विचार पुर्याउन जरुरत देखिन्छ। खानपानकै कारणले स्वास्थ्य बिग्रने सङ्केत पनि यो महिनामा प्रबल सम्भाव देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना विशेष शुभकारक मान्न सकिन्छ। अध्ययन अध्यापन क्षेत्रमा नवीन सम्भावना बोकेर आएको यो महिना रहेको छ। लामो समयदेखि नबुझेका कुराहरू, नजानेका कुराहरूलाई प्रयास पहल गर्दा यो महिनामा सिप सिक्न बुझ्न सकिने सङ्केत देखिन्छ। तपाईले निरन्तर रूपमा आफ्नो प्रयासलाई जारी राख्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू समय कमजोर रहेको हुनाले सकेसम्म हतारिएर नयाँ जिम्मेवारीहरू लिनुभन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। सूर्य ग्रहको उपासना गर्नु राम्रो हुन्छ। हाकिम वर्ग, नेतृत्व वर्ग, मान्यजनसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 5 गतेसम्मको अवधि कमजोर छ। हतारिएर मौका पाइयो भन्दैमा अगाडि नबढ्नु राम्रो हुन्छ। 5 गते पछाडि 22 गतेसम्मको अवधि भने आर्थिक लाभकारी समय रहेको छ। केही संयम रहेर लगानी गर्नुहोला, तर आर्थिक आगमन भने राम्रो हुनेछ। तर 22 गते पछाडि पुनः तपाईँका लागि कमजोर समय रहेको हुनाले यो महिनामा 5 देखि 22 गतेसम्मको अवधि आर्थिक आगमनका दृष्टिले अत्यन्तै शुभ फलदायी समय रहेको छ। नवीन लगानीमा भने सानातिना लगानीबाट नै अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढावहरू त हुन्छन् नै, र पनि साथ सहयोग माग्दा, तपाईलाई दुःख पर्दा साथ सहयोग भरपूर रूपमा प्राप्त हुने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने खटपट बढ्न सक्दछ। तपाई आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले पनि यो महिना अलिकति स्वास्थ्यका दृष्टिले कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपानमा नै तपाईले ख्याल पुर्याउन जरुरत देखिन्छ।
त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि महिनाको मध्यावधिमा नयाँ अवसर प्राप्तिको योग देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना अलिकति कमजोर छ। नयाँ अवसर पाइयो भन्दैमा हात हाल्दा अझ आलोचना सहनुपर्ने महिना रहेको हुनाले सकेसम्म हतारिएर नयाँ कदम अगाडि नबढाउनु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना झन्झटिलो बन्न सक्दछ। अलि कता कता काम नभ्याउँदा नभ्याउँदै समय व्यतीत हुने सङ्केत देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा मन्द गतिमा काम भए तापनि उत्तरार्धको समयमा काम सम्पन्न बन्ने सङ्केत समेत देखिन्छ। तपाईँ मकर राशि हुनेजनका लागि चन्द्रगोचर अनुसार यो महिनाका लागि अत्यन्तै शुभ फलदायी दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 3 गते, 6 गते, 7 गते, 11 गते, 12 गते, 19 गते, 20 गते, 21 गते, 27 गते, 28, 29 र 30 गते अत्यन्तै शुभ फलदायी महिना रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 4 गते, 5 गते, 13 गते, 17 गते, 22, 23 र 32 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका रचेर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्था के कस्तो छ? अनि चन्द्र गोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ फलदायी दिनहरू कुन कुन रहेका छन् र कमजोर दिनहरू कुन कुन रहेका छन्, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त सूर्य ग्रहको दृष्टिगत गरौँ। सूर्य ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रुनाश सुख भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। त्यस्तै गरी यो बेलामा तपाईँका सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरू समेत सरलतापूर्वक सम्पन्न हुने, अगाडि बढ्न सकिने सम्भावना देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। तपाईँका काम कार्य देखेर नेतृत्ववर्ग, हाकिमवर्ग, मान्यजन प्रभावित बन्नेछन् र नयाँ जिम्मेवारी समेत तपाईँलाई दिने सङ्केत देखिन्छ। यो महिनामा सूर्य ग्रहको पूर्ण रूपमा साथ मिलेको छ, जसको प्रभावले नोकरीमा समेत तपाईँलाई उन्नति प्रगतिको सम्भावना देखिन्छ। तर राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना अलि कमजोर रहेको छ। पाएको अवसर फुत्कन सक्दछ। आलोचकहरू सक्रिय रहने बेला रहेको हुनाले सकेसम्म नयाँ कदम नचाल्नु नै राम्रो हुन्छ। छोटो छरितो रमाइलो यात्रा पनि कता कता कष्टकर बन्दिन सक्दछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत उतार चढाव आउन सक्दछ। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। त्यस्तै मङ्गल ग्रह पनि यो महिनामा कमजोर भएर चतुर्थ भावमा बसेको हुनाले आत्मबल आत्मविश्वासमा कमी आउन सक्दछ। पारिवारिक सम्बन्धमा समेत सामान्य केही उतार चढाव आउन सक्दछ। अलि लचिलो बन्नुहोला। अन्ततः परिवारजनकै साथबाट रोकिएका काम कार्यहरू सम्पन्न हुँदै अगाडि बढ्ने सङ्केत पनि देखिन्छ। जे होस्, यो महिना तपाईँका लागि मिश्रित फलदायी महिना मान्नु पर्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना मान्न सकिन्छ। अध्ययन भइहाल्छ के रे भनेर अल्छी नगर्नुहोला। अध्ययनलाई समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। पाएको जिम्मेवारीलाई ग्रहण गर्नु राम्रो हुन्छ। त्यस्तै हाकिम वर्ग, नेतृत्व वर्ग, सेवाग्राहीलाई विशेष चित्त बुझाउन सक्नुहुनेछ। तपाईँको त्यो खाले प्रभाव रहने खाले यो महिना रहेको छ। त्यसकारणले पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू हतारिएर ठुलो लगानी, ठुलो सम्झौता यो महिनामा नगर्नु राम्रो हुन्छ।
अत्यावश्यक कामचलाउ लगानीबाट अगाडि बढ्नुहोला र तपाईले बिक्री पक्षमा नै जोड दिनु राम्रो हुन्छ। बोलीमा विचार पुर्याउनुहोला, सेवाग्राहीलाई चित्त बुझाउनुहोला। तपाईँ भन्दा व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 30%। पारिवारिक सम्बन्धमा थोरै केही उतार चढाव त आउँछ, तर समस्यामा पारिवारिक साथ सहयोग भने भरपूर रूपमा प्राप्त हुने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही उतार चढाव आउन सक्दछ। तपाईँ आफू नै लचिलो बन्नुहोला। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास तपाईँ आफूले नै गर्नु राम्रो हुन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत यो महिनाको पूर्वार्ध कमजोर रहेको छ। खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत हतारिएर नयाँ लगानी, नयाँ सम्झौता र नयाँ जिम्मेवारी लिँदा त्यो जिम्मेवारीलाई सही रूपमा सही समयमा प्रयोग गर्न नसकिने र भनाइ खानुपर्ने सङ्केत छ। त्यसकारणले यो महिनामा नयाँ जिम्मेवारीहरू नलिनु राम्रो हुन्छ। आफ्ना नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई समेत यो महिनामा आलोचना सहनुपर्ने सङ्केत देखिन्छ। त्यसकारणले हतारिएर ठुला कदमहरू यो महिनामा नचाल्नु राम्रो हुन्छ। आफ्ना पहिलाबाट गर्दै आएका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईको लागि लाभकारी बन्न सक्दछ। गृहिणी व्यक्तिका लागि भने यो महिना अत्यन्तै शुभ मान्नु पर्दछ। जिम्मेवारी बढ्नेछ, आफ्ना योजना अनुरूप अगाडि बढ्न सकिनेछ। धार्मिक आस्था जागृति हुनेछ भने धार्मिक यात्राको सम्भावना समेत यो महिनामा प्रबल देखिएको छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्यवधिमा बढ्ने सङ्केत देखिन्छ। प्रयास पहललाई जारी राख्नुहोला। साथमा यो समयमा तपाईलाई साढे साती शनिको पनि प्रभाव रहेको हुनाले प्रत्येक शनिबारको दिनमा शुद्ध भोजन गर्ने र पिपलको बोटमा सूर्य उदय हुनुभन्दा अगावै ताँबाको कलशले जल चढाउने गर्नुहोला। तपाईले साढे साती शनि ग्रह जनित अशुभ फलबाट समेत जोगिन सक्नुहुनेछ। अब तपाईका लागि चन्द्रगोचर अनुसार यो महिनाका लागि अत्यन्तै शुभ र अशुभ दिनको बारेमा चर्चा गर्दैछौँ। सर्वप्रथम त शुभ दिनहरू निम्नानुसार रहेका छन्। 2 गते, 3 गते, 4 गते, 5 गते, 9 गते, 13 गते, 14 गते, 22 गते, 23 गते, 29, 30, 31 र 32 गते सर्वप्रकारले शुभकारक दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 15 गते, 16 गते, 24 र 25 गते भने अलि कमजोर दिनहरू रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? चन्द्र गोचर अनुसार तपाईका लागि शुभ दिनहरू कुन कुन रहेका छन्, अशुभ दिनहरू कुन कुन रहेका छन्, अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ त, त्यसबारेमा चर्चा गरौँ। सर्वप्रथम सूर्य ग्रहको अवस्था हेरौँ। सूर्य ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहेर केही कमजोर अवस्थामा रहनेछ। गोचरी फल कमजोर दिनेछ। तपाईलाई पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ अनि हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धमा केही तिक्तता आउन सक्दछ। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत केही ढिलासुस्ती हुन सक्दछ। तपाईँ आफू नै अलि बढी सक्रिय रहन आवश्यक देखिन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। तर मङ्गल ग्रह तृतीय भावमा रहेर तपाईलाई सुख श्री प्राप्ति भन्ने फल दिलाइरहनेछ। जग्गा जमिनका काम कारोबारबाट तपाईलाई यो महिनामा विशेष सफलता मिल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी आत्मबल आत्मविश्वासमा बढोत्तरी मङ्गल ग्रहले गराउनेछ। त्यस्तै यो महिनामा पति पत्नी बीचको सम्बन्धमा विशेष प्रगाढताको सम्भावना देखिन्छ। महिनाको पूर्वार्ध अत्यन्तै शुभ रहनेछ।
बन्द व्यापारमा समेत मध्यम फलदायी महिना मान्न सकिन्छ। राजनैतिक क्षेत्रमा महिनाको पूर्वार्धमा नै तपाईलाई नयाँ सम्भावना देखिन्छ, नयाँ अवसर प्राप्त हुने संकेत देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। विशेषतः अघि बताए जस्तै तपाईले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने, आइतबार शुद्ध भोजन गर्ने गर्नुहोला। तपाईलाई यो महिना विशेष शुभकारक बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना विशेष शुभकारक मान्न सकिन्छ। अझ महिनाको पूर्वार्धमा नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने सङ्केत दृष्टिगत भइरहेको छ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू आफ्नै कारणले पाएको अवसर पनि गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अलि बढी सक्रिय रहनुहोला। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू हतारिएर अगाडि नबढ्नुहोला, बिक्री पक्षलाई जोड दिनुहोला। ठुलो लगानी सम्झौता भन्दा पनि पहिला गरेको लगानीलाई निरन्तरता र बिक्री पक्षमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी तपाईको पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव त हुन्छन् र पनि साथ सहयोग भने भरपुर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 15 गतेसम्मको सम्बन्ध अत्यन्तै प्रभावशाली रहनेछ। साथ सहयोग भरपुर रूपमा पाउनुहुनेछ। दम्पतिको सहयोगबाट नै नयाँ नयाँ काम कार्यहरू बन्नेछन्। तर 15 गते पछाडि सानो न्युमा पनि सम्बन्धमा तिक्तता आउन सक्दछ। तपाईँ आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनामा पेटको समस्या अघि पनि बताइयो, सूर्यको उपासनाले त्यो कुराबाट जोगिन सक्नुहुनेछ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। पानी प्रशस्त पिउनुहोला, संयम सजग रहनुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि यो महिना विशेष शुभकारक समय मान्नुपर्दछ। धेरै व्यक्तिको साथ सहयोग प्राप्त हुनेछ। विशिष्ट व्यक्तिको निर्देशनमा अगाडि बढ्दा आफ्नो दायरालाई अझ फराकिलो बनाएर अगाडि बढ्न पनि पाउनुहुनेछ, सक्नुहुनेछ। महिना शुभ मान्नुपर्दछ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 15 गतेसम्मको अवधि अत्यन्तै शुभ समय मान्नुपर्दछ। नयाँ कदम चाल्दा अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्, साथ सहयोग प्राप्त हुनेछ। तर 15 गते पछाडि भने नयाँ कदम नचाल्नु राम्रो हुन्छ, केही आलोचनाको सामना गर्नुपर्नेछ। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा स्वास्थ्यको ख्याल गर्नुभयो भने माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ, धार्मिक यात्राको अवसर जुट्नेछ, तर स्वास्थ्यको नै भने विशेष विचार पुर्याउन जरुरत देखिन्छ। तपाईका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको मध्य अवधिमा बन्ने सङ्केत देखिन्छ। प्रयास पहललाई जारी राख्नुहोला। तपाईँ मीन राशि हुने जनहरूका लागि चन्द्रगोचर अनुसार यो महिनाका लागि सबैभन्दा शुभ दिनहरू निम्नानुसार रहेका छन्। 4 गते, 5 गते, 6 गते, 7 गते, 11 गते, 12 गते, 15 गते, 16 गते, 24, 25 र 32 गते सर्वप्रकारले शुभकारक दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 17 गते, 18 गते, 27 र 28 गते अलि कमजोर दिन रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन काम कार्यको तालिका बनाएर, योजना बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो मासिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।